नमस्कार एभ्रिवान, म कन्टेन्ट क्रिएटर निरज ओली। आज अलि समथिङ डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छु। आज म यो कन्यामतिरको यात्रामा छु। अहिले म यो बुधबारेको कालीखोला अगाडि छु। यहाँबाट लगभग लगभग 45 मिनट्स 1 आवरमा हामी कन्याम पुग्नेछौँ र त्यस पछाडि हामीले कन्याममा भएका परिवर्तन, कन्याम भनेको एउटा टुरिस्ट डेस्टिनेसन्स, यदि तपाईँ पश्चिममा बस्नु भएको छ भने पक्का पनि शैक्षिक भ्रमणमा पूर्व आउनु भएको छ होला। यहाँबाट हामी दार्जिलिङ, मिरिक जान सक्छौँ र इलाम, ताप्लेजुङ जाने बाटो पनि यही कन्याममै पर्छ। बहुत सिनेमेटिक सिनहरू छ र यसपालि सूर्योदय नगरपालिकाले टुरिज्म प्रमोट गर्न अलिक भिन्न किसिमको त्यहाँ पार्कहरू बनाएको छ, बाटोहरू पनि अलिकति वाइड छ। त्यही सम्बन्धी आजको जानकारी हुनेछ। हाम्रो उकालोको यात्रा यही कालीखोलाबाट सुरु हुन्छ। उकालो चढ्दै झापामा पर्ने यो बर्ने चिया बगानको हरियाली दृश्यलाई हेर्दै हामी कन्यामतर्फ अगाडि बढ्यौँ। अब बाटो अलि साँघुरो हुँदै गइरहेछ। अझै हामी उकालोतर्फ मोडिँदैछौँ। इलामबाट स्कुटी, बाइक, जीपहरू झापातर्फ फर्किने क्रम जारी छ। धेरै चिसो भइरहेछ, एकदम चिसो। अब दुई गियरमा गाडी कुद्दैछ। लगभग लगभग अब हामी 20-25 मिनटमा कन्याम पुग्छ होला। I hope पानीले डिस्टर्ब नगरोस्। थोरै छिटाउन थालिसकेको छ। तराईको गर्मीबाट एक्कासी चिसोपनको आभास हुन थाल्यो। जाडो बढे जस्तो लाग्यो। झापामा टन्न गर्मी थियो, एक्कासी अब मौसम चिसो चिसो हुँदै गयो। यही हो मजा, कन्यामको मजा भनेको यही हो, तराईबाट गर्मी छेल्नको लागि। अब मैले यो अडियो युज गरेको छैन, सायद अब I don't know यो गोप्रोको कस्तो छ साउन्ड क्वालिटी, अहिले भरे पोस्ट प्रोडक्सनमा हेर्नुपर्छ।
अगाडि हेर्नु झन् कुहिरो लागेको थियो।
बाटोमा हुस्सुले पुरै ढाकेको छ। लाग्छ असार महिना पनि पौष र माघको जाडोभन्दा केही कम छैन। आज मोटरबाइकमा अगाडि बढ्न निकै गाह्रो भइसकेको छ। पानी पनि तप तप चुहिन थालिसकेका छ। पहाडका शुद्ध तरकारीहरू, इस्कुस, आलु, टमाटर, सागसब्जी बेच्न केही दोकानहरू ठिङ्ग उभिएका छन्। अहिले हामी यो कुटी डाँडा आइपुग्यौँ। अघि तल चाहिँ एकदम चिसो थियो, एक आपसमा बाटोहरूमा गाडी आएको नआएको नदेखिने पुरै कुहिरो थियो। अहिले फेरि मौसम क्लियर छ। अहिले यहाँ अब यता देख्न सकिन्छ। अब यो पछाडि यहाँ पाथिभरा देवी माताको दर्शन गर्नको लागि सानो पाथिभरा पनि भनिन्छ। यहाँ अलिकति लिस्नो छ। अहिले सायद वर्षाले गर्दाखेरि यहाँ अलिकति केही अब्स्ट्रक्सन छ होला। अब हामी लगभग लगभग कति टाइम लाग्छ अब यहाँबाट जानलाई? अब हामी 10-15 मिनटमा लगभग लगभग कन्याम पुग्छौँ। त्यस पछाडि कन्याममा एकछिन बसेर त्यहाँ अलिकति फुटेजहरू लिएर अनि फेरि हामी तल झर्छौँ। अहिलेसम्म थोरै थोरै पानी छिटाइरहेको छ। Let's hope माथि चाहिँ अलिक अझै क्लियर होस्। अघि बाटोमा एकदम हुस्से चिसो पानी परिरहेको थियो। अहिले एक्कासी फेरि यहाँ घाम, मिठो घाम देखिरहेको छ। अब हामी लगभग लगभग 1 किलोमिटरमा कन्याम पुग्छौँ। कन्यामै भन्छ यसलाई, कन्याम चिया बगान। अब पहिला चाहिँ कमान, चिया कमान पनि भन्छ यतातिर चाहिँ, एउटैको चिया बगान। यो चाहिँ एउटा अहिले नेपाल सरकारले I guess 2052 सालतिर एउटा प्राइभेट कम्पनीलाई दिएको छ 50 इयर्सको लिजमा। त्यस पछाडि फेरि नेपाल सरकारले लिनेछ र यहाँ विविध पर्यटक स्थलको लागि भिड हुने ठाउँ हो यो। स्पेसली अब पिकनिक खान अथवा टुरिज्मको लागि अब वेस्टर्न पार्ट अफ नेपालदेखि पनि यहाँ एडुकेसनल टुरहरू, अरू अरू प्रोजेक्ट लिएर, विभिन्न प्रोग्राम लिएर यहाँ घुम्न आउने गर्नुहुन्छ। र यता देख्न सकिन्छ, अहिले त त्यति क्लियर देखिँदैन। यहाँबाट हामी इन्डियाको लगभग लगभग खरसाङ, बेलुका अलिअलि बत्ती खरसाङमा बत्ती बलेको देखिन्छ यहाँबाट। दार्जिलिङ पनि नजिकै छ। यहाँ पछाडि हामी यही बाटो, यही हाइवे मेची राजमार्ग अन्तर्गत हामी अब यहाँबाट फेरि ताप्लेजुङ जान सक्छौँ, इलाम जान सक्छौँ र फिक्कलबाट फेरि क्रस भएर हामी पशुपति हुँदै दार्जिलिङ पनि जान सक्छौँ। कन्याममा बाटो विस्तार गरिएको छ। लेन डिभाइडरले सडक पोतिएको छ ताकि इलाम या ताप्लेजुङबाट आउने गाडी र मुनि झापाबाट आउने गाडी एक आपसमा सजिलै पास हुन सकोस् भनेर। हामी फाइनली सिनेमेटिक भ्यूको लागि कन्यामको हट स्पोटमा आइपुग्यौँ। मौसम अनफर्चुनेटली सफा छैन। अहिले हामी कन्याम आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भर्खर भर्खर हिजो अस्ति मात्रै यो एउटा कन्यामको एउटा लोगो भनौँ न, टुरिज्म प्रमोट गर्नलाई बनाउनु भएको छ यहाँ। जसरी दार्जिलिङ जाँदाखेरि पनि यस्तै खालको सिनहरू देखिन्छ, खासै फरक छैन। र यहाँबाट अब लगभग लगभग हामी अगाडि माथि फिकलतिर जान्छौँ। एभ्रिथिङ is quite, खासै त्यस्तो मान्छे पनि देखिँदैन। अहिले कोरोनाको कहरले गर्दाखेरि तल झापा र इलामको बोर्डरमा अलिकति ब्लक पनि गरेको छ। पहिला यहाँ गाडी पार्क गर्नलाई निकै मुस्किल पर्थ्यो, सधैँ घचाघच भिड हुने ठाउँ। तर आज एक्कासी सुनसान छ, पुरै सुनसान। अब यहाँ धेरै चिसो बढ्न थाल्यो, पानी पर्ने पनि उत्तिकै छाँट छ। अब हामी एक्कासी प्लान चेन्ज गरेर ओसो मेडिटेसन रिसोर्टमा जाने प्लान बनायौँ। कस्तो अचम्मित मौसम, परिवर्तित मौसम, निष्ठुरी मायालु जस्तै फेरि एक्कासी घामको दृश्य देख्न पाइयो। हामीलाई पनि अचम्म लाग्यो। अघि भर्खर पानीमा भिजेको, अहिले एक्कासी घाम। अहिले हामी यो कन्यामबाट फर्किने क्रममा छौँ र बाटोमा अघि मैले भनिसकेको छु, तपाईँको डिप्रेसन, तपाईँको एङ्जाइटी, तपाईँको यो कर्पोरेट वर्ल्डबाट स्ट्रेसफुल हुनुहुन्छ भने चाहिँ, स्ट्रेस हुनुहुन्छ भने चाहिँ एक ठाउँ अति राम्रो, अति मनलाई शान्त दिने। अब मसँग अहिले स्वामीजी पनि हुनुहुन्छ, स्वामीजीसँग पनि केही कुरा राख्नेछु। तपाईँ यहाँ आएर आफ्नो थकान, आफ्नो रिलिफ मेट्न सक्नुहुन्छ। अब म थोरै कुरा स्वामीजीसँग पनि गर्नेछु र उहाँले अझै यो मेडिटेसन रिसोर्टको बारेमा अझै मलाई जानकारी दिनुहुन्छ।
नमस्ते, म स्वामी प्रेम विकास, ओसो डिभाइन डोर हर्कटेबाट। यो चाहिँ हामीहरूको स्पेसल मेडिटेसन सेन्टर, ओसोको मेडिटेसन टेक्निक्सहरू सिकाइन्छ यहाँ। अहिले हामीहरूको यो रिनोभेट कन्स्ट्रक्सन पिरियडहरू चल्दैछ। तपाईँहरू बाहिर आउँदा बाहिर कफी सप पनि खुला छ, बस्दा बुकहरू पढ्ने, बस्ने, रेसिडेन्सियलदेखि लिएर सम्पूर्ण मेडिटेसन दिनचर्याहरू हुन्छ यहाँ। यहाँ आएर तपाईँले तपाईँको आफ्नो जुन छ, जसलाई पनि कसैलाई पनि इन्ट्रेस्टेड छ मेडिटेसनको लागि भने के हो भनेर जान्नको लागि तपाईँहरू आउनुहुन्छ, सबलाई welcome छ हामीहरूको यहाँनिर। ठिक छ।
Thank you, स्वामीजीले सम्पूर्ण कुरा भनिसक्नुभयो। म पनि यो कन्यामा आउने क्रममा एक दुईपटक यहाँभित्र पसेको छु। अहिले अलिकति कोरोनाले गर्दा अलिक समय अप्ठ्यारो छ, नभए म पनि मेरो एङ्जाइटी, स्ट्रेस, अब डिप्रेसन जो पनि जान सक्छ, त्यसको लागि चाहिँ एकदम राम्रो ठाउँ भनेको चाहिँ मलाई यो लाग्छ। तपाईँ कन्याम घुम्न आउनुहोस् या तपाईँ जानुहोस् इलाम अथवा मिरिक जाँदा पनि चाहिँ यहाँ हामीलाई बस्नेको पनि प्रबन्ध छ। यहाँ अब नेपालमा मात्रै होइन, हाम्रो चाहिँ अब India, south part of India, बेङ्गलोरदेखि लिएर धेरै धेरै मेडिटेसनल प्रोग्राम्सहरू पनि भइरहेको हुन्छ। त्यसैले यो पनि एउटा राम्रो ठाउँ। यहाँभित्र म तपाईँलाई
अहिले हामीहरूको तुरुन्तै 22 तारिकबाट 3 डेज 4 नाइटको मेडिटेसन क्याम्प छ। त्यसमा पनि इन्ट्रेस्टेड हुनेहरूले आउन सक्नुहुन्छ। एटेच रुम छ हामीहरूको, 6वटा एटेच रुम छ अनि अरू बाँकी डोर्मेट्री छ। त्यसमा 3 डेज 4 नाइटको एकोमोडेसन टोटल गरेर हामीहरूको एउटा रिजनेबल जेन्युन रेट छ। अब यहाँको मेन चिज विशेषता भनेको तपाईँको यहाँ प्योर जाँड रक्सी, माछा मासु, चुरोट बिडी त्यो त एकदमै एलाउ छैन। दोस्रो कुरा लसुन प्याज पनि एलाउ छैन। तेस्रो कुरा मैदाहरू छैन, यहाँ इन्ट्री छैन। धेरै चिजहरू हामीहरूले चेन्जेस ल्याउन खोजिरहेछौँ। तपाईँहरू पनि आएर एक्सपेरिमेन्ट गर्नुभयो, ट्राई गर्नुभयो भने तपाईँले नै अनुभव गरेको राम्रो होला। हामीहरूले गर्दैछौँ, हामीहरूलाई मजा आउँदैछ, आनन्द हुँदैछ र अलिकति भित्र इनर पिसमा, भित्री शान्ति दुनियाँमा जानलाई सहज परिरहेछ। तपाईँहरूले पनि ट्राई गर्नुभयो भने पक्का सक्सेस होला, केही अनुभव होला, आएर गर्नुहोस्। नमरिकन स्वर्ग पाइँदैन भने जस्तै तपाईँहरूले नगरिकन आनन्द पनि पाइँदैन। ठिक छ।
सही कुरा हो। अब स्वामीजीले सम्पूर्ण कुरा भनिसक्नुभयो। उहाँको अब अफिसियल पेज पनि छ, त्यो पेज पनि मेरो डेस्क्रिप्सनमा म मुनि राखिदिउँ होला। र म पनि अब बिग फ्यान अफ ओसो हो। यो स्पिरिचुअल मुभमेन्टमा म पनि अलिकति थोरै यो अलिकति शान्त प्राप्त गर्नको लागि ओसोको किताबहरू पढ्ने गर्छु र अहिले टाइमको अभावले गर्दा यहाँ आउन सकेको छुइनँ। अवश्य when everything goes fine, यहाँको रेनोभेट सबै सिद्धे पछाडि म पनि यहाँ आएर 1 नाइट 2 नाइट अब के छ यहाँको प्याकेज प्रोग्राम अनुसार बस्ने मैले विचार गरेको छु। म तपाईँलाई थोरै अब सानो यहाँको भित्रको एरिया देखाउने छु।
चाहिँ तपाईँ देख्नुहुँदैछ हाम्रो मेडिटेसन हल। यहाँ हामी 50 जनासम्म तपाईँ भित्र पस्दा हुन्छ, तर you have to open your shoes. यहाँ चाहिँ 50 जना जति म्याक्स अकोमोडेट गर्न सक्छौँ, तर नर्मली हामी 30-40 कम्फर्टेबली हुन्छ। अनि every morning, every evening र एभ्री मर्निङ चाहिँ यता ध्यान हुन्छ हो। अनि ड्युरिङ the camps दिनमा पनि हुन्छ। So this is the hall.
So this is the place for meditations, meditation hall.
Yes. अहिले अलिक कन्स्ट्रक्सन भएर चाहिँ अलिक मैला छ, but this place is meant to be a silent zone.
All right, okay, ठिक छ, that's fine.
हजुर। So and this is also under construction. यहाँनिर चाहिँ हामी आउटडोर एक्टिभिटीहरू गराउँछौँ, जस्तो दिनमा आर्ट थेरापी या त म्युजिक रिलेटेड केही गराउन छ भने this is the, या त अहिले गुरु पूर्णिमा आउँदैछ होइन, गुरु पूर्णिमाको बेला केही we have जस्तो इभिनिङमा मुनलाई हेर्दै कुनै ध्यान गर्न सक्छौँ भनेर यो स्पेसलाई अलिकति हामीले यसमा काम गर्दैछौँ। 50 रोपनी जग्गा छ है त्यहाँनिर चाहिँ। यहाँ अब जस्तो हाम्रो गोल चाहिँ के हो भने अलिक होलिस्टिक अप्रोचले जाउँ, जस्तो not just meditation होइन, but we want our visitors to also get a taste of good organic food होइन। त्यो फुडले चाहिँ आफूलाई कसरी इम्प्याक्ट गर्छ भनेर चाहिँ we are moving towards that. अहिले चाहिँ हाम्रो एउटा ग्रिन हाउस छ, हामी अलिकति फार्मिङ गर्छौँ तर त्यो स्केलमा गरेको छैनौँ अहिले, तर त्यो प्रोग्रेसमा छ।
छैन,
एन्ड this year we have हामी आफ्नै ह्यान्ड रोल टी बनाएको छौँ विदाउट एनी केमिकल्स, जुन चाहिँ हामी यही हाम्रै जग्गामा पर्छ, अलिकति चिया बगान पनि छ, त्यहाँबाट चाहिँ हामी आफै टिपेर आफै ह्यान्ड रोल गरेर ड्राई गरेर त्यही चिया 2 साल जति अब त्यही चल्छ है।
Chemical.
त्यो पनि या किचनको पनि हाम्रो एक दुईवटा रुल छ, जस्तो
That's fine, good. नजिक आउनुहोस् ल, यो अडियोको लागि।
एकदम हजुर। यहाँनिर चाहिँ जस्तो बाहिर लाइटको लागि पनि आउँछु, जस्तो हामीले वाइट सुगर हो, वाइट सल्ट, मैदाको प्रयोग एकदमै ब्यान्ड हो यता किचनमा चाहिँ। जस्तो instead of white sugar we use jaggery हो, अन्त ब्ल्याक सल्ट चलाउँछौँ सेतो नुनको बदली, किनभने यसको पछि पनि रिजन छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने you can look up or you could come here and will tell you why we took this initiative है। अनि मैदा जुन चाहिँ खाना पचाउन अप्ठ्यारो छ त्यो त ब्यान गर्नै पर्यो होइन, साधनामा हेल्प हुन्छ हल्का लाइट खानाले।
पऱ्यो पऱ्यो।
अनि let's move on to यो चाहिँ हाम्रो डाइनिङ एरिया भयो। पहिला यता क्याफे थियो है, अहिले we move the cafe up. त्यो पनि within this month we will be opening. यो चाहिँ डाइनिङ एरिया भयो यहाँनिर।
ओके.
अन्त यहाँ सेल्फ सर्भिसको उयो छ ट्रेन्ड है, यहाँनिर food will be there, then we घन्टी बज्छ खानाको टाइम हुँदा आफै आफै आएर अनि आफै धुने पनि सिस्टम छ प्लेटहरू।
Okay. Okay. So when it's going to be ready, like for ordinary common people, when do they come and they can visit and they can just meditate?
Actually you It is open even now for everyone.
अहिले पनि खुल्ला छ, यस।
तर अहिले आउँदा चाहिँ अलिकति हामी रेकमेन्ड गर्छौँ, गिभ अस this month होइन। अहिले चाहिँ अलिकति उयो भएर कन्स्ट्रक्सनले गर्दा अलिक डिस्टर्बेन्स छ जस्तो, but still people are coming है।
भइरहेछ। Coming, okay.
किनभने बिहान र बेलुकाको ध्यान irrespective of whatever is happening we conduct anyway है।
I guess आजको कन्टेन्ट यदि तपाईहरुलाई मन परेमा यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। Thanks for watching. यात्रा अविरल रहनेछ।